कुनै गाउँमा एक भेडा गोठालो थियो। ऊ सधैँ आफ्ना भेडा बाख्राहरू चराउन जङ्गल जाने गर्थ्यो। सधैँ भेडा बाख्रा चराउँदा चराउँदा उसलाई साह्रै झ्याउ लाग्छ। एक दिन यसो रमाइलो गरौँ न भन्ने मनासायले ऊ जङ्गलबाट गाउँतिर फर्केर चर्को स्वरमा बाघ आयो, बाघ आयो, गुहार गुहार भनेर चिच्याउँछ। बचाऊ बचाऊ, बाघले भेडा बाख्रा सोत्तर पार्यो भनेर कराउँछ। उसको कुरालाई विश्वास गरेर उसलाई मद्दत गर्न र बाघ लखेट्नका लागि गाउँबाट लाठी, मुङ्ग्रा, हँसिया, बन्चरा आदि लिएर सारा गाउँलेहरू ऊ भएको ठाउँमा आइपुग्छन्। तर अचम्म, त्यहाँ त कुनै बाघ आएको नै छैन, बरु उसका भेडा बाख्राहरू मस्तसँग जङ्गलमा चरिरहेका हुन्छन्। उता भेडा गोठालो भने रुखमा चढेर गाउँलेहरूलाई मूर्ख बनाएकोमा खित्का छोडेर हाँसिरहेको हुन्छ। उसको यस्तो हरकत देखेर गाउँलेहरू खुबै रिसाउँछन् र उसलाई फेरि फेरि यस्तो झुट नबोल्न चेतावनी दिँदै गाउँ फर्किन्छन्। यो घटना घटेको केही महिनापछि फेरि एक दिन भेडा गोठालोलाई रमाइलो गर्न मन लाग्छ। उसले त्यो दिन पनि गाउँतिर फर्केर चर्को स्वरमा गुहार माग्छ। बचाऊ बचाऊ, बाघ आयो बाघ आयो भनेर कराउँछ। बिचरा सोझा गाउँलेहरू हो कि क्या हो भनेर तुरुन्तै ऊ भएको ठाउँमा आउँछन् त आज पनि त्यहाँ कुनै बाघ आएको हुँदैन, बरु ऊ पहिले जस्तै रुखमा चढेर गाउँलेतिर नै फर्केर हाँसिरहेको हुन्छ। गाउँलेहरू योचोटि पनि रिसाउँदै आफ्नो घरतिर लाग्छन्। दिनहरू बित्दै जाँदा एक दिनको कुरा हो, गोठालोले गाई बाख्रा हेरिरहेका बेला अचानक त्यहाँ ठुलो बाघ देखा पर्छ। बाघले भकाभक उसका भेडा बाख्राहरूलाई आक्रमण गर्न थाल्छ। बाघ देखेर सातो पुत्लो उडेको त्यो गोठालोले तुरुन्तै रुखमा चढेर गाउँलेहरूसँग भन्छ, बाघ आयो बाघ आयो, गुहार गुहार, बचाऊ बचाऊ। गाउँलेहरूले यो दिन पनि उसले गुहार मागेको सुने, तर कोही पनि उसलाई मद्दत गर्न आएनन्। उनीहरूले ठाने कि उसले पक्कै झुट बोलेको हुनुपर्छ, किनकि पहिले दुई दुईचोटि उसले बाघ आयो भनेर झुट नै बोलेको थियो। यो दिन गोठालो गाउँ फर्केर आएन, किनकि बाघले गाई बाख्रा छोडेकै थिएन। उसका सबै गाईबस्तु तित्तर-बित्तर भएका थिए। गोठालो गाउँ नफर्केपछि भोलिपल्ट गाउँलेहरू उसलाई खोज्न आउँछन् त उसलाई साह्रै दयनीय अवस्थामा पाउँछन्। गोठालोले गाउँलेहरूले आफूले गुहार माग्दा पनि मद्दत नगरेकोमा गुनासो गर्छ, तर गाउँलेहरूले भन्छन् कि तिमीले पहिले पनि त्यसरी नै झुक्क्याएको हुनाले हामीले यो पटक तिमीलाई विश्वास गर्न सकेनौँ। त्यो दिनबाट बल्ल त्यो गोठालोले मानिसहरूको विश्वास तोड्दा के हुँदो रहेछ भन्ने चाल पायो। हामीले कहिले पनि भरोसा तोड्नु हुँदैन। जसले झुट बोल्दछ उसलाई एक दुई पटक त फाइदा होला, तर दीर्घकालीन रूपमा ऊ एक दिन पक्कै एक्लो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।